के भन्नुभयो? छैन त्यहाँ।
एउटा बोटै डुबेको छ सर तल। अब यो भेटिएला सर, भेट्नु त अब यो लोकेसन अब अलिक दायाँ कता हुन्छ सर, अलिकति क्यामेरा लिएँ सर।
दाइ 12 बजीतिर होला है सायद।
ठ्याक्कै 12 बजे हो।
ठ्याक्कै 12 बजीको एराउन्डमा
होइन, बोट त यस्तो तल गढेकै छ सर, तलै गढेको छ भन्ने कुरो भयो। पानी भरेपछि गर्दो रहेछ।
5 जनाको अवस्था ठिक छ त्यो त। दुईजना चाहिँ ठिकै थियो, त्यस्तो केही भएको थिएन। तिनजना चाहिँ अलि त्यो भएको थियो, हस्पिटल पठाइहाल्यो।
आउँदै हो।
निस्किसकेपछि त पानी पाइहाल्छ नि।
ए बेगनास तालको यो डुङ्गा घाट हो नि त पारी। हामीले यता खोज्नु पर्यो सोध्नु
यता यो साइड जाने तल आउनु त्यो
त्यहाँबाट चलाउनु दिनु न नभए
पानी यार को चलाउँदियो यार, यहाँको त्यत्रो
पानी यहाँको तिनटै उतै छुट्याइसकेका हुन्।
पानी सुकिसक्यो
पहिला यता हेरियो यही स्पेसमा क्या यो स्टेटमा उस भएको डुबेको कि डुङ्गा पर्दैन भनेर तर तार हाले भए
ल्याउँछ भनेर तार हालेर चाँडो हुन्छ तल।
हिलो छ, हामीले पो थाहा थियो।
अनि डुङ्गा एङ्कर भनेको सानो हुन्छ, एउटा ठाउँ मात्र हुन्छ।
अब मान्छे सबै एउटा ऊ भयो होइन,
कहिले पनि भेटिँदैन क्या।
कुन
गाह्रो छ। म त्यो हस्पिटल जानु थियो, पुर्खालाई फोन गरेर एकचोटि
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ त्यहाँ मोटर बोट आउँदैछ, नेपाली सेनाको मोटर बोट यो खोजी कार्यको लागि। र बेगनासतालमा यसरी डुङ्गा दुर्घटना भए पछाडि बेपत्ता भएकाहरूलाई खोजी कार्य तीव्र पारिएको छ। अहिलेसम्म 5 जना निकालिएको छ।
यहाँ हामी जलारी भन्छौँ, उहाँ जलारीहरूले चाहिँ आफ्नो डुङ्गामा लिएर गइराख्नु भएको थियो।
होइन, केही चिन्नु पर्दैन त्यहाँ होइन। त्यहाँ गएर एउटा चाहिँ
पानी पानी
एम सर, यता एसआईको पनि लिनु आउनु भएको रहेछ। जाउँ।
त्यो
गुरु आइदिनु भयो, त्यो सबैलाई
तार आएको
हामी तिन चारजना आएका थियौँ।
हो। तपाईँहरू आउँदै हुनुहुन्थ्यो नि, एउटा केटा के यङ केटा, तपाईँ आइपुग्नु भएको थियो नि त्यति बेला।
हामी तिन चारजना आउने बेलामा जस्ट हामी यहाँ आइपुग्ने बेलामा चाहिँ एउटा जलारीको डुङ्गामा चाहिँ बच्चा डुबेको थियो, उसको आमा।
भएर हामी ठ्याक्कै आउँदाखेरि यता रुँदै लेडिजहरू होइन, एकजना चाहिँ पुरुष हुनुहुन्छ के, पुरुष चाहिँ त्यो के हाम्रो के दाई भन्ने भयो अरे, कान्तिपुर दाई भन्ने भयो।
हामी कान्तिपुर दाई भन्छौँ।
तर मैले त अब ठ्याक्कै चिनेन, म ट्याक्सीमा हालेर
होइन, पछि लास्टमा हालेर लिएर गयो नि त मोटर बोटले।
त्यही थियो त ऊ नवराज हो के।
उहाँ चाहिँ त पछि दोस्रो टाइम मसँग आएर चाहिँ जानुभएको के।
5 जना छ कि यहाँ तालभित्र,
यहाँ तालमा डुबेको 5 जना होला कि। हजुर,
कतिजना निकाल्यो त्यो त? चारजना।
4 जना, 9 जनामा 4 जना निकाल्यो होइन, 5 जना डेड हो। अब यहाँ तालभित्र 5 जना छ।
बेसा पनि सर।
ल बुझे अनुसारले है।
त्यो मध्येमा बच्चा
हामीले चाहिँ तपाईँको चाहिँ
तपाईँ चाहिँ के व्यवसायी?
त्यसमा 3 वटा बच्चा होला,
त्यहाँ पारि मेरो दोकान छ है,
ए,
उहाँ पनि अब डुङ्गा व्यवसाय
त्यसमा 3 जना बच्चा।
डुवा मेरो पनि छ।
समितिकै आबद्ध दाइ हो।
जे होस् उहाँले चाहिँ जस्तै मान्नुहोस्, तपाईँ मान्नुहोस्, कान्तिपुर दाईले आफन्तलाई पठाएको अनुसारले त्यो डुङ्गामा चाहिँ 9 जना बच्चा रहेछ। 9 जना बच्चा सहित गरेर 3 जना बच्चा, 7 जना ठुलो मान्छे, 7 8 9। ल
अनि त्यो डुङ्गा चालक चाहिँ नरहेछ त्यसमा?
चालक उसैको आफ्नो आफन्त हो, चालक छैन। चालक त यस्तो हो कि सर, अब यो के छ भने चालक भनेको यो अहिले चाहिँ अहिलेसम्म यो यहाँ चाहिँ डुङ्गाको के छ भने चालक भनेको सिर्फ के छ भने उहाँ व्यवसायको रूपमा चाहिँ चालक हो सर।
नत्र भने टोटल्ली आफ्नो आफन्तको घरमा आफ्नो मान्छेलाई लिन जाने आफैहरूले हो। तपाईँले मान्नुहोस्, सपोज मेरो डुङ्गा छ, मैले आफन्तलाई लिएर आएन, आफ्नो डुङ्गा आफन्तले लिएर जाने।
अनि ती मान्छेहरूलाई चाहिँ के अरे लाइफ ज्याकेट लाउनु पर्दैन?
लाइफ ज्याकेट त सर अब समितिकोमा चाहिँ लाइफ ज्याकेट छ समितिमा।
डुङ्गा चाहिँ कसको त?
डुङ्गा त अब आफ्नो आफन्तको आफ्नो आफ्नो मान्छे।
डुङ्गा समितिको हो कि होइन?
होइन, समितिको, तर उहाँको आफ्नो व्यक्तिगत डुङ्गा पर्यटनका लागि लिएर आउनुको।
त्यसले त आज दुःखद दुर्घटना बनायो नि त। अब डुङ्गा, तपाईँ डुङ्गा व्यवसायी हो,
होइन, यसै वरिपरि
आफूलाई आवश्यक पर्ने सेक्युरिटीका इक्विपमेन्ट सहित उहाँ तल जान खोजिरहनु भएको छ।
ए तपाईँहरू उता
सञ्चार माध्यमको ध्यान केन्द्रित भएको छ यति बेला बेगनासतालमा र हामी पनि निरन्तर रूपमा यहाँबाट जोडिरहेका छौँ। यो दुःखद घटना चाडबाडको सन्दर्भमा चेलीबेटी खुलाउनलाई बोलाउँदै गर्दाखेरि यसरी दुर्घटना भयो भनेर भनिएको छ र ठ्याक्कै कतिजना हो डुङ्गामा सवार भनेर भन्ने चाहिँ अहिलेसम्म पत्ता लागिसकेको छैन। कसैले 8 कसैले 9 भन्दा पनि केहीलाई उद्धार गरिएको र केहीको स्वास्थ्य अवस्था खतरामुक्त पनि भनिएको छ। दर्शक महानुभाव, यो पारिपट्टिको यही गाउँमा जाँदै हुनुहुन्थ्यो उहाँहरू यो तालबाट डुङ्गा सवार गर्दै।
तान्ने हो कि उसले हातले तानेर सकिँदैन।
ए कन्ट्रोल किलो 2 हुन्छ, 33लाई भन न, 33 उहाँ डुङ्गाघाटमा छ, के हो कसो भनेर सोध त 33लाई। अब अझै अहिलेसम्म पनि क्लियर भएको छैन भन्छ तिमीहरू। कति टाइम लाग्छ भन त क्लियर गर्नलाई? हामी सबै यहाँ तालमा छौँ, किलो सर यहीँ हुनुहुन्छ, सरलाई भन न किलो सर हामी सबै यहीँ छौँ भनेर। तिमीलाई त्यति अपडेट पनि छैन तिमी? डेन्जर
रेन्जरले
रेन्जर भन्छ कि रेन्जर
रेन्जरले रेस्क्यु गर्दैन नि त।
रेन्जर भित्र रेस्क्यु होला नि त
होइन नि, त्यसो त छुट्टै हुन्छ नि, हुँदैन नि त त्यो त। रेन्जर भनेको
अनि यिनीहरू यहाँ रहरले होला त नि।
यिनीहरू कहाँबाट आएको पनि रेन्जरकै हो रे।
त्यही हो
रेन्जर त के रहेछ होला, त्यसको भित्र नै होला।
दुईटा बोटमा राखेर काँडा हाल्नुपर्छ।
काँडा हालौँ कि यसरी भएन यार, टाइम पास मात्र
काँडा त हालेको नि त, काँडा हालेको
होइन, अरू पनि हालौँ। होइन होइन, यसमा पनि हालौँ भने।
यो घटनास्थलमा हामी छौँ र कतिजना बेपत्ता हुनुभएको रहेछ, के के?
अहिलेसम्मको हिसाबमा 5 जना चाहिँ बेपत्ता भन्ने भएको भन्ने कुरा आएको हो। यसमा डुङ्गामा चाहिँ 9 जना सर हुनुहुन्थ्यो उहाँहरू, त्यसमा महिला 4 जना, पुरुष 5 जना र त्यसमा पनि बच्चा 3 जना अनि महिला 4 जना, पुरुष 2 जना भन्ने कुरा आएको छ। अहिले हामीसँग 1 2 3 4 5 6 6 जनाको नाम चाहिँ आएको छ। यसमा चाहिँ हामी को के भन्ने कुरा हस्पिटल उद्धार गरिएको को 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 र अरू चाहिँ को को भन्ने सन्दर्भमा हामी चाहिँ यहाँ यसमा भेरिफाई गर्दैछौँ।
एकजनाको ज्यान गयो भनिएको छ नि,
उहाँको नाम कृष्ण कुमारी बजगाई, वर्ष 50-55 को भन्ने कुरा आएको छ। उहाँको चाहिँ गण्डकी यो हाम्रो सामुदायिक अस्पताल लेखनाथमा चाहिँ उपचार क्रममा मृत्यु भएको भन्ने कुरा जानकारी आएको छ। र त्यसमा चाहिँ अहिले पनि अर्को अपुष्ट समाचार र पश्चिम क्षेत्रीय अस्पताल पोखरामा पनि एउटा डेड बडी उपचारकै क्रममा डेथ भएको भन्ने कुरा आएको छ। त्यो डेड बडीको सन्दर्भमा हामी भेरिफाई गर्दैछौँ।
तपाईँको नाम?
मेरो महादेव कडेल।
ए, तपाईँले के देख्नुभयो डुङ्गा दुर्घटना हुँदा?
डुङ्गा चाहिँ देखिएन, ग्वार ग्वार भनेको सुनियो र तपाईँको तत्कालीन अवस्थामा माथि खेतबाट हाम फाल्दै आएर डुङ्गा धकेलेर आउँदा तपाईँको चारवटा, एउटा बाबु र तिनवटा नानीहरूले डुङ्गामा चारजनालाई समातेर हालेको अवस्थामा भेटेपछि अनि त्यही अवस्थामा फेरि अर्को मोटरबोट आइसकेपछि हामीले एकजनालाई मोटरबोटमा उचालेर हालियो। डुङ्गामा के कतिजना यात्रु थिए भन्ने कुरा तपाईँको भएन। चालक सदस्य भने नयाँ भएको भन्ने कुरा म पुष्टि गर्न सक्छु, किन भन्दा जसको 30 नम्बर डुङ्गा थियो उहाँ आफू एक्लै डुङ्गामा आउनुभएको थियो भनेर तपाईँको नानीहरू आत्तिँदै थिए, उनीहरू रुनी र कराउनी गरेका थिए, नरौ नरौ भनेर मैले नानीहरूलाई भनियो। तत्कालीन अवस्थामा मोटरबोट आइसकेपछि मोटरबोटमा अनि हामीहरू लिएर गइयो। म काठको डुङ्गामा फेरि उहाँ गइसक्यो र यहाँ छन् भन्ने कुरा हामीलाई यकिन नै भएन। कतिजना आउनुभयो र के कारणले त्यत्रो मान्छे हालेर पठाइयो भन्ने कुरा नै थाहा भएन।
र तपाईँले उद्धार गर्नुभयो त्यो जुन सकुशल उद्धार गरियो नि, तपाईँ त्यति बेला आइपुग्नु भएको थियो?
हजुर हजुर हजुर, हामीहरूले डुवामा हालेको, जाने पानीबाट उचालेर डुवामा हालेको। उहाँ मोटो मोटो हुनुहुन्थ्यो दिदीबहिनीहरू, जाने उचालेर।